नमस्कार, ब्रह्माकुमारीज नेपालको स्वर्णिम स्टुडियोबाट म विनोद अग्रवाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, कुनै पनि सम्बन्धलाई दिगो र दरिलो बनाउनको लागि केही केही सूत्रहरू रहेका छन्। There are some golden principles, जस्तै quality time, understanding level, empathy पनि चाहिन्छ, त्यसमा एउटा गुड कम्युनिकेसन पनि चाहिन्छ, स्वीकार भाव पनि चाहिन्छ भने क्षमा भाव पनि चाहिन्छ, रेस्पेक्ट पनि चाहिन्छ, सहयोग पनि चाहिन्छ र लास्टमा प्रेम पनि चाहिन्छ। जब यी सबै सूत्रहरू आत्मसात गरेर हामी सम्बन्ध निर्वाह गर्छौँ, पक्कै पनि त्यो सम्बन्ध दिगो र दरिलो हुन्छ। दर्शकवृन्द, ब्रह्माकुमारीजले आफ्नो पाठ्यक्रममा, आफ्नो शिक्षा प्रणालीमा यस्तै गुणहरूलाई विकास गर्नको लागि शिक्षा प्रदान गर्दै आइरहेको छ। आज 88 वर्षदेखि घर घरलाई स्वर्ग बनाउनुपर्छ भन्ने अभियान लिएर हिँडिरहेको संस्था हो। आज हाम्रो स्टुडियोमा यी सबै भ्याल्युजहरूलाई आत्मसात गर्दै आफ्नो सम्बन्धलाई लगभग 5 दशक अर्थात् 50 इयर्सभन्दा लामो समयदेखि दिगो, दरिलो, सुन्दर बनाउनमा सफल हुनुहुन्छ हाम्रो विशेष दम्पति जोडी। मेरो अगाडि हुनुहुन्छ श्री उत्तमजी र उहाँको धर्मपत्नी श्री कल्याणी दिदी। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ र मिठो मिठो छलफल पनि गरौँ। कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्कार।
नमस्कार।
नमस्कार। कस्तो लागिरहेछ? आराम हुनुहुन्छ?
आराम हो,
एकदम।
आराम हुनुहुन्छ। ओके। विशेष हामीले एउटा सानो अभियान, एउटा मुभमेन्ट, एउटा क्याम्पेन जस्तो चलाएका छौँ मिडिया क्षेत्रबाट। आजभोलि समाजमा जुन एक प्रकारको बिगबिगी छ, रिलेसनसिप्सको प्रब्लम्सहरू छ, डाइभोर्स केसेसहरू छन्, पत्नी र पतिको बिचको सम्बन्ध विच्छेदका कुराहरू छ, या त लामो समयदेखि अलग्गिएर बसेका कुराहरू छन्, त्यसको असर डाइरेक्टली आफ्नो सन्तानलाई पनि भइरहेको हामीले देखिरहेका छौँ। र त्यो असर यसरी पुग्छ कि उहाँहरूको सन्तान एक प्रकारको डिप्रेसनको अवस्था हो, आमा र बुवा छुट्टिएको, आमाको पनि प्रेम नपाउने, बुवाको पनि प्रेम नपाउने, त्यस्तो कारणले गर्दाखेरि आजको जुन एउटा समाज, एउटा जुन परिवार जुन पहिलाको जमानाको जस्तै हुनुपर्ने मोटामोटी रूपमा देखिँदैन अहिले। त्यो न्युजले बताएको कुरा, स्टडीले बताएको र कति त हामीले आफ्नै आँखाले पनि देखिरहेका हुन्छौँ। तर उत्तमजी र कल्याणी दिदी 51 वर्षदेखि वैवाहिक बन्धनमा गाँठोमा बाँधिनु भएको छ। दुई छोराको मातपिता हुनुहुन्छ। समय समयमा आफ्नो कान्छो छोरालाई भेट्न विदेश पनि जानुहुन्छ। Am I right? Okay.
सही हो।
अहिले लामो समयदेखि ब्रह्माकुमारीजमा पनि आबद्ध हुनुहुन्छ, झन्डै 35 वर्षदेखि एउटा स्पिरिचुअल बाटोमा पनि हिँडिरहनु भएको छ। सो आजको पहिलो प्रश्न, उत्तमजी एउटा सफल व्यवसायी, समाजसेवी पनि हुनुहुन्छ। हाम्रो देश नेपालमा विभिन्न कम्पनीजहरू पहिला खोलेर यहाँले एकदमै राम्रो फड्को पनि बाँध्नुभयो, धन पनि कमाउनु भयो, साथसाथै आध्यात्मिक क्षेत्रमा पनि समय दिइरहनु भएको छ। यो सम्पन्नता, यो सफलताको पछाडि पक्कै पनि धेरै सङ्घर्षहरू लुकेका छन्, होइन? जहाँसम्म मलाई लाग्छ यो एउटा चर्चित भनाइ कि हरेक सफल पुरुषको पछाडि एउटा महिलाको हात हुन्छ। पक्कै पनि यहाँको जीवनमा त्यस्ता धेरै घटनाहरू थियो होला। आज विशेष उत्तमजीलाई अलिक नजिकबाट हामी चिन्न गइरहेका छौँ। यहाँको जन्म, यहाँको बाल्यकाल, व्यापार गर्ने सुरुवात कसरी भयो, सङ्घर्ष के भयो, छोटो र मिठोमा जानौँ न उत्तमजी।
मेरो जन्म भोजपुर जिल्लाको दिङ्ला भन्ने ठाउँमा भएको हो। त्यो नेपालमा पहिलो शिक्षित ठाउँ भनेर भनिन्छ त्यसलाई, दिङ्लालाई।
दिङ्लालाई।
त्यो इङ्ग्लिसको पढाइ त हुँदैन थियो त्यहाँ, संस्कृतबाट पढाइन्थ्यो। बालागुरु ब्रह्मचारी सदानन्द अधिकारीले स्थापना गरेको, राणा सरकारसँग स्वीकृति लिएर। र किंवदन्ती अनुसार उहाँको त धेरै कुरो छ अहिले छ, तर त्यतातिर हामी नजाउँ। त्यो ठाउँमा हुर्केको म, एउटा जमिदारको घरमा जन्मेको म। मेरो परिवारमा कस्तो भनेदेखि मेरो हजुरबाको 4जना छोरा थिए त्यति बेला त्यहाँ। म कान्छोको छोरो, सबैको पुलपुलिएको थिएँ म। अनि त्यहीँको स्कुल पाठशालामा हामी पढ्थ्यौँ। घरमा गुरु राखिएका थिए, उहाँले पढाउनुहुन्थ्यो, उहाँको परिवारले नै राखेको थियो। त्यसै गर्दै गर्दै खेल्दै हुर्किँदै त्यहाँबाट पढ्दा पढ्दै 2019 सालमा विराटनगर आयौँ।
दिङ्लाबाट विराटनगर आउनु।
विराटनगर किनभनेदेखि सुविधा सम्पन्न ठाउँ खोज्दै आएको।
हजुर।
विराटनगरमा हामीहरूको खेतीपाती प्रशस्त थियो, मोरङ भन्ने ठाउँमा थियो।
अनि विराटनगरमा आयो। विराटनगरमा आइसकेपछि मेरो दाजु हुनुहुन्छ यदुनाथ चापागाई भन्ने हुनुहुन्थ्यो। उहाँले, हामी त संस्कृत पढेका, हामीलाई चाहिँ भने इङ्ग्लिस पढाउनु भयो घरमा एक वर्ष। एक वर्ष पढाउनु भयो उहाँले, योग्य बनाउनु भयो इङ्ग्लिसमा त्यति बेला। अनि त्यसपछि स्कुलमा हालिदिनु भयो, स्कुलमा पढ्यौँ। पढ्दा पढ्दै साथी सङ्गतको सर्कल, परिवार काङ्ग्रेसको ब्याकग्राउन्डमा थियो पहिलेदेखि नै। बुवाहरू स्वतन्त्रता सेनानी थिए। यसपालि उहाँहरूले पुरस्कार पनि पाउनु भएको छ। अहिले दिगम्मत हुने भइसक्यो उहाँहरू।
बुवाको नाम खोलिदिनुहोस् न प्लिज।
बुवाको नाम राजकुमार चापागाई, मेरो बुवाको नाम चाहिँ, र मुक्तिप्रसाद चापागाईको कान्छो भाइ हुनुहुन्थ्यो।
हजुर।
उहाँ चाहिँ भनेदेखि 7 सालको लडाइँमा युद्ध गरेको, भोजपुर जिल्ला क्याप्चर गर्ने उहाँहरू नै हुनुहुन्थ्यो। अनि त्यो परिवेशमा उठेको त्यति बेला कस्तो थियो भनेदेखि हामीहरूको परिवारको वातावरण, साना साना रैतीहरू आउँथे, उनीहरूलाई अहिले जुन मालपोतले गर्ने काम त्यति बेला हामीले गर्थ्यौँ। उनीहरूसँग तिरो लिने, पुर्जी काटिदिने, त्यसैको आधारमा सबै कारोबार हुन्थ्यो। त्यो परिवारबाट हामी त्यहाँ छोडेर हामी विराटनगर आयौँ। पछि त्यो सरकारले उन्मूलन गर्यो त्यो सिस्टमलाई नै। अनि विराटनगर आएपछि पढ्न थालियो। थाल्दा थाल्दै सङ्गत भयो काङ्ग्रेसको। अनि काङ्ग्रेसको खम्बा जस्तो भयो। बीपी कोइरालासँग नजदिक सम्बन्ध भयो। उहाँ हामीहरूको घरमा आउने जाने सबै थियो त्यति बेला, त्यस्तो थियो। साथीहरू सर्कलहरू त्यही किसिमको थियो हामीहरूको। गर्दा गर्दै गर्दा गर्दै पढाइको सिलसिलामा एसएलसी पास गरियो।
हजुर
एसएलसी पास गरिसकेपछि अब विराटनगरमा महेन्द्र मोरङ कलेजमा भर्ना भइयो।
हजुर।
त्यहाँ पढ्ने क्रममा हडताल धेरै हुने, अनि पढाइ अब बिग्रिन्छ यसरी भएन भनेर हामी करिब करिब 39 जनाको समूह इलाहाबादमा गयौँ।
हो, इलाहाबाद।
इलाहाबाद त्यो समूहमा अब अहिलेको चर्चित नाममा महेश आचार्य पनि हुनुहुन्थ्यो हाम्रो साथी। हामी एउटै घर भाडा लिएर त्यहाँ बसेर पढ्यौँ, इन्टर हामीले त्यहाँ पढ्यौँ। त्यसपछि त्यहाँबाट फर्केर आयौँ। फर्केर आएपछि कोही राजनीतिमा गयो, कोही पढ्न कतै गए, कोही कतै गए। अनि बच्चादेखि नै के थियो भनेदेखि अर्कालाई परोपकार गर्नुपर्छ, असत्य कुरो चाहिँ भनेदेखि हुनु हुँदैन भन्ने लाग्थ्यो मलाई चाहिँ। अनि त्यति बेला अब हाम्रो ग्रुप दह्रो पनि थियो, अलिकति फिटनेसमा पनि ठिक थियो हाम्रो त्यति बेला, शारीरिक फिटनेस।
शारीरिक फिटनेस
अनि हामी चाहिँ योद्धा थियौँ, फारिसगन्जमा जान्थ्यौँ, ट्रेनिङ हुन्थ्यो त्यहाँ, हतियार चलाउने ट्रेनिङ पनि त्यति बेला लिएको थियो मेरो ब्याकग्राउन्डमा चाहिँ। स्टेन गन, राइफल, पेस्तोल, ग्रेनेडहरू चलाउनलाई सबै ट्रेनिङ लिएको।
सबै ट्रेनिङ लिनुभयो। हजुर।
अनि त्यसपछि आयौँ, आइसकेपछि आएर अनिखेर त्यसपछि दिङलाई हामी खेती उठाउन भनेर गयौँ। खेती त अब प्रशस्त थियो, उठाउन गएको त्यति बेला 2003 यो 29 कि 29 सालमा हो क्या, प्लेन हाइज्याक भयो। प्लेन हाइज्याक भयो। प्लेन हाइज्याकमा मेरो साथीहरू थिए, त्यसमा साथीहरू थिए। अनि त्यही परिवेशमा हुँदा हुँदै मलाई त्यहाँ निस्किँदैन, ओखलढुङ्गा काण्ड भयो पछि क्रान्ति गर्ने भनेर त्यो ग्रुपमा म त्यति बेला पहाडमै थिएँ। मलाई आभा गएको थियो यताबाट, त मैले त्यो आभा चाहिँ भनेदेखि मेरो हातमा परेन, पुलिसको हातमा पऱ्यो। पुलिसले मलाई अरुण नदी तर्न दिएन। त्यसपछि एकछिनपछि विराटनगर आयो। विराटनगर आउँदाखेरि मेरा साथीहरू मारिए भन्ने कुरो सुनियो ओखलढुङ्गामा, त्यही केसमा, त्यही कारणमा।
त्यही केसमा, त्यही काण्डमा।
अनि त्यति सुनियो। त्यति गर्दा गर्दै राजनीतिपट्टि लाग्यो, पढाइ चाहिँ इन्टर मात्रै पढेँ मैले।
हजुर।
अनि त्यसपछि विराटनगरमा अब के गर्ने, समाजसेवा भन्नु, काम सरकारी काम कहीँ पाउनलाई गाह्रो। अनि त्यस्तै चल्दै थियो। चल्दा चल्दै के भनेदेखि ब्याङ्कमा जागिर खाएँ मैले।
एउटा राजनीतिक पनि यहाँले बाल्यकालदेखि नै देख्नुभयो, यहाँको जुन बुवा हजुरबुवाहरूको कुराहरू खोल्दै हुनुहुन्थ्यो।
देखेँ।
अलिकति कल्याणी दिदीसँग पनि मैले सोध्न चाहेँ, त्यो समयसम्म त पक्कै पनि उत्तमजीको विवाह भएको थिएन। थोरै हजुरको बाल्यकाल कहाँ जन्म भयो, कसरी तपाईँको ब्याकग्राउन्ड अलिकति थोरै जानौँ।
मेरो चाहिँ बाल्यकाल चाहिँ यहीँ हो, ठमेलै हो मेरो चाहिँ, ठमेलमै हो, यहीँ पछाडिपट्टि छ।
ए, ठमेलमै जन्म भएको। हजुर।
अनि मेरो त यहीँ जन्म हो, हुर्केको पनि हामी यहीँ नै हो। यहाँ त पुरा काँडा घारी थियो पहिला, हामीले देख्दा केही थिएन, त्यस्तोमा यहीँ नै हुर्केको, हाम्रो बचपन यहीँ नै बितेको। अनि मेरो चाहिँ अब मामुघरतिर चाहिँ अलिकति धार्मिक प्रवृत्ति थियो हाम्रो, सबैजना धार्मिक। अब यो स्वर्गद्वारीका महाप्रभुहरू, सबैजना आएर बस्ने, एउटा साधु सन्तहरू आएर बस्ने घरमै, त्यस्तो खालको थियो।
घरमै?
अनि हामी पनि त्यही धार्मिक प्रवृत्तिमै हुर्क्यौँ सानोमै।
ए।
गर्दै गर्दै पछि यहीँ पढियो, एसएलसी सम्बन्धी, त्यसपछि बिहा भयो। बिहा भएपछि विराटनगरतिर गइयो।
बिहा हुँदाखेरि उत्तमजी कस्तो हुनुहुन्थ्यो?
हजुर।
थोरै उत्तम हजुरद्वारा उत्तमजीको बारेमा जान्न चाहेँ मैले।
अब त्यति बेला हाम्रो अहिले जस्तो हामीले यसो गर्ने यसो गर्ने थिएन, बुवा आमाले जहाँ दिनुहुन्छ त्यहीँ सरक्क जाने चलन थियो है। हाम्रो त त्यो हेराइ रोजाइ भन्ने त्यस्तो केही पनि थिएन, त्यस्तो थिएन हजुर।
प्रेम विवाह त्यतिखेर धेरै हुँदैन थियो, एरेन्ज म्यारेज, त्यो पनि सानै उमेरमै हुन्थ्यो।
सानैमा त्यो वास्तवमा बिहा भन्ने नि के हो भन्ने हामीले बुझेको पनि हुँदैन थियौँ राम्रोसँग। त्यस्तै बेलामा हाम्रो चाहिँ
कस्तो हुनुहुन्थ्यो उत्तमजी बिहा गरिसकेपछि चाहिँ? पहिलो पहिलो दिन दोस्रो दिन हुन्छ नि, केही त याद होला हजुरलाई, आजभन्दा 51 वर्ष अगाडि लाँदैछु मैले यहाँलाई।
ए त्यस्तो अब खासै केही नर्मल, अब हामीलाई त्यस्तो त खासै केही लाग्दैन थियो।
ओके। र त्यसपछि उत्तमजी विशेष काठमाडौँ आउनुभयो, काठमाडौँमै बिहे भयो यहाँहरूको।
बिहा चाहिँ काठमाडौँमै भएको।
व्यापार त्यसपछि सुरु गरिसकेपछि कसरी त्यो सुरु गर्नुभयो?
व्यापार त पछि सुरु गरेँ, मेरो बिहा भइसकेपछि।
पछि हजुर। ए ए
हजुर, हामी विराटनगर गयौँ। त्यति बेला अहिलेको जस्तो यातायात सुविधा थिएन। एउटा पानी नपरेको बेलामा प्लेन जान्थ्यो, त्यो पानी परेको बेलामा बर्खामा प्लेन पनि जाँदैन थियो। बाटो यता भन्ने त कुरै थिएन, 2 दिन लाग्थ्यो विराटनगर जान काठमाडौँबाट। त्यही पनि कमला नदीमा पुल थिएन, त्यहाँसम्म गयो अनि त्यहाँबाट फेरि नदी नाउमा तरेर पारी गएर जाएर 2 दिन लाग्थ्यो हामीलाई जान।
फेरि अर्को गाडी।
त्यस्तो थियो। अब अहिले कस्तो केही सुविधा थिएन, फोन सोन यताउता भन्ने केही थिएन।
त्यस्तो सुविधा कहाँ थियो र त्यतिखेर त?
खबर पठाउनु गऱ्यो भने तार भनेर पठाउँथे, आबा भन्थे।
आभा
अनि त्यस्तो चाहिँ के भने अब राम्रो कुरो जाँदैछ, नराम्रो कुरोमा मात्रै जान्थ्यो कि त्यो आबा। भनेपछि कहाँ हो कहाँ हो यो दुनियाँ त, अहिले त यस्तो समय आयो कि एउटा सानो मोबाइलमा दुनियाँ संसार छ। त्यति बेला हामीलाई त कहाँ हो कहाँ हो केही थाहा हुँदैन थियो।
यस्तो पनि संसार आउँछ भन्ने त थाहा नै थिएन।
त्यस्तो पनि संसार थिएन त्यति बेला, त्यस्तो थियो।
उत्तमजी काठमाडौँ आउनुभयो, त्यसपछि विवाह भयो, कम्पनीदेखि फेरि पछि एउटा सफल व्यापारी हुनुभयो, त्यो पनि थोरै अलिकति जानु न त्यसको इतिहास,
हजुर।
कस्तो भयो भनेदेखि जब म दुगडमा काम गरेँ, काम गरिसकेपछि म ट्रेन भएँ त्यहाँ। आफूले बुझेँ के र कसरी काम गर्ने के गर्ने रहेछ, आइडिया भयो।
आइडियाजहरू आयो हजुरलाई,
भइसकेपछि मेरो साथीले के भन्नु भने आओ तुम और हम मिलके
काम गरे,
काम व्यापार करें, तुम लाइसेंस गभर्मेन्ट अफिस का काम तुम करो, माल बेच्ने का काम मैं करूँगा। उसले भन्यो त्यसो भन। अनि मैले यसो सोचेँ, व्यापार गर्दाखेरि अहिले त म महिनाको तलब खाइरहेको छु, व्यापार गर्दाखेरि त आफ्नो लगानी पनि लगाउनु पर्यो, अनि भोलि नाफा नोक्सान के हुन्छ अलिकति भ्याउनु पर्यो, अलिकति फरक पर्यो।
बेहोर्नु पर्यो त्यो पनि।
अनि पहिलोचोटि त अलिकति हच्क्यो। अनि उसले के भन्यो भनेदेखि तुम डरो नै, त नडरा, तँलाई म नोक्सान हुन दिँदै दिन्न, मिलेर गरौँ भन्नु। अनि सुरुमा 2 लाखको सामान इम्पोर्ट गऱ्यौँ हामीले
पहिलोचोटि के इम्पोर्ट गर्नु?
पहिलोचोटि इम्पोर्ट गर्दा कार्पेट गऱ्यौँ हामीले, पिभिसी कार्पेट इम्पोर्ट गऱ्यौँ। इम्पोर्ट गरेर ल्याएर बेच्यौँ, केही पैसा आयो। त्यति हुँदै व्यापार गर्दा अनि त्यसपछि आइटम थप्दै गयौँ हामीले, थप्दै गयौँ। अनिखेर अब उसलाई त भन्सारमा भ्यालुएसन गराउनु पर्थ्यो, भ्यालुएसन गराउन उनीहरूको उसले नभ्याउने, अनि म जान्थेँ। अनि काहीँ न काहीँ कोही न कोही आफ्ना आफ्ना मान्छेहरू हुन्थे, यसो उसो गरेर गर्दा गर्दै त्यसरी त्यो लाइनबाट त्यसरी काम गऱ्यौँ। अनि अर्को एउटा पार्टनर थपियो फेरि हामीसँग पछि, श्यामसुन्दर गल्यान भन्ने, राजकुमार टिबडेवालाबाट श्यामसुन्दर गल्यान भन्ने आयो। उसमा एउटा विशेषता के थियो भनेदेखि बजारको पैसा उठाउनमा ऊ खप्पिस सिपालु। अनि तिनजना भएर गभर्मेन्ट सेक्टरको काम मैले गर्ने, इम्पोर्ट के ल्याउने के नल्याउने भन्ने कुरो टिबडेवालाजीले गर्ने, र बजारमा गएपछि माल पैसा उठाउने र उ गर्ने काम चाहिँ श्यामसुन्दर गल्यान। हामी तिनजना भएर एउटा कम्पनी खोल्यौँ। म दुगडमा काम गर्दाखेरि नै नेभिल ब्याङ्कसँग मेरो सम्बन्ध अति राम्रो भएको थियो। त्यति बेला बिना धितो बिना उसको नै उसले त्यति बेला चाहिँ त्यो जमानामा त्यो अवस्थामा 4 करोड रुपियाँको चाहिँ ओडी दिएको थियो उसले मलाई त्यो जमानामा। अनि त्यसपछि म कस्तो भयो भनेदेखि काठमाडौँ आएँ, अहिले व्यापारको सिलसिला थियो, सबै सबै इजिली चलिरहेको थियो, केही थिएन। तर कहिले कहिले मलाई के भन्थ्यो, अब त्यो पिएर हो या केले हो थाहा छैन, 2 बजी आँखा खुल्थ्यो। अनि मेरो जन्म के को लागि भएको, यही लाइफ हो भनेदेखि मलाई चाहिँदैन भगवान्, मलाई लैजा भन्थेँ म। अनि कुनै कुनै पहिले बच्चादेखि नै के थियो भनेदेखि मन्दिर कुनै हिँड्दाखेरि बाटोमा पऱ्यो भनेदेखि एकछिन उभिएर म गायत्री मन्त्र जप्थेँ। बच्चादेखि नै त्यो एउटा बानी थियो मेरो। अनि किन जन्म भएको भन्ने कुरो भयो हुन्थ्यो। गर्दा गर्दै अनि खोजीको तलासीमा हिँड्यो। भगवान् के चाहियो मलाई, के चाहियो थाहा छैन, चाहियो, किन यस्तो भएको भन्ने कुरो हो। अनि त्यसपछि हुँदा हुँदै हुँदा हुँदै साथीभाइहरू सबैले यो कुरो बुझे। अब निधारमा खरानी पनि धसियो
भगवानको खोजीमा।
खोजीमा, यता आफ्नो काम चलिरहेछ। अनि गर्दा गर्दै गर्दा गर्दै मलाई दिल्लीबाट स्वर्गद्वारी पनि पुग्यौँ हामी यही सिलसिलामा। स्वर्गद्वारीमा 15 दिन बस्यौँ। हामीहरू अहिले जुन स्वर्गद्वारीको पीठाधीश हुनुहुन्छ, अहिलेको प्रमुख हुनुहुन्छ, उहाँको सन्यास ग्रहण त्यति बेला नै भएको थियो। र उहाँको सन्यास ग्रहण गर्दाखेरि चाहिँ त्यो आत्मा अहिलेको समयमा त बुझियो, उहाँको गुरुले चाहिँ भनेदेखि आएर दीक्षा उ गरेको रहेछ, शरीर छोडिसकेको थियो गुरुले। अनि त्यसपछि त्यहाँबाट 15 दिन बस्यौँ, फर्क्यौँ। अनि फर्किसकेपछि दिल्लीबाट मलाई चिठी आयो बाल योगेश्वरको, गुरुजी ने आपके लिए समय निर्धारित किया है, आप दिल्ली आ जाइए। अब दिल्ली जाने भए म टिकट काटेँ मैले। यो कुरो थाहा पाएर विराटनगरबाट आमा आउनुभयो। मेरो छोरो त कुन लाइनमा लाग्यो, के भयो कसो भयो, बौला आयो,
अब सन्यासतिर गयो छोरो त।
गयो, के हो, के गरौँ के गरौँ। म उहाँलाई चाहिँ अब मेन्टल्ली डिस्टर्ब भयो भन्ने लागेको छ। अनि त्यसपछि आउनुभयो, आएर त्यो दिल्ली सिल्ली छोड, म एक ठाउँ लान्छु, हेर त्यहाँ विचार गर, तँलाई तेरो मनले जे भन्छ त्यही गर्नु। अनि त्यहाँबाट हात समातेर आएर त्यति बेला त दिदीको हातमा ल्याएर, बडे दिदीको हातमा ल्याएर सुम्पिदिनु भयो उहाँले। अब उहाँको त धेरै पहिलेदेखि नै ज्ञानमा हुनुहुन्थ्यो उहाँ।
हजुरको आमा
आमाको भूमिका कस्तो थियो भनेदेखि यो संस्था दर्ता गर्न त्यति बेला दिएको थिएन नेपालमा।
नेपालमा? हजुर हो।
अनि आमाको राजा रानीसँग सम्बन्ध राम्रो, अनि रानीलाई भनेर राजालाई भनेर, अनि त्यसपछि त्यो बिन्ती चढाएपछि अनिखेर राजा रानीबाट अनि प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजाललाई पठाएर हेर्न लगाएर, त्यति बेला क्रिस्चियन भन्थे,
ब्रह्माकुमारीजलाई। ओके।
क्रिस्चियन धर्म प्रचार गर्न आएको भन्थे। त्यति गरेर त्यसपछि त्यति बेला त्यो भूमिका निभाउनु भएको थियो। आमाले चाहिँ त्यो भाग्य पाउनु भएको थियो कि
तर क्रिस्चियनिटी त होइन यो पक्कै पनि।
होइन। अनि त्यो त पछि राजाले बुझ्नुभयो नि त, राजाहरूले पछि बुझ्यो नि उनीहरूले त। अनि
त्यसपछि 2023 सालमा दर्ता भएको थियो।
अनि आमाको दरबारमा जाँदाखेरि त्यति बेला यो त ओम शान्ति हो, खान्न सिँगै फलफुल ल्याऊ भन्थे। त्यतिसम्म सम्बन्ध थियो आमाको। अनि आमाले ल्याएर दिदीको हातमा हालिदिनु भयो। र दिदीलाई त आमाको बारेमा सबै थाहा थियो, आमालाई पहिलेदेखि बुझिराखेको, चिनिराखेको। अनि आमाले चाहिँ हेरौँ नि त अब त्यसपछि के चाहिँ हुन्छ भनेर अनि साप्ताहिक कोर्स गऱ्यौँ हामीले। अब मैले साप्ताहिक कोर्स गरेँ, मलाई एकजना मेरो साथमा एकजना अर्को भाइ थियो, ऊ पनि त्यो सायद त्यति बेला कुनै ठुलै मान्छेको छोरो थियो होला, त्यो पुलिसको लाइनको थियो। उसले गर्दाखेरि 21 दिन लाग्यो। मेरो त प्रश्न केही पनि थिएन,
साप्ताहिक कोर्स गर्न 21 दिन लाग्यो। 21 दिन
21 दिन लाग्यो। ऊ चाहिँ हराएर गयो। अनि म गर्न थालिसकेपछि डेडी एक्लै भनेर मेरो पछि उनीहरू आए, अनि उसको पछि फेरि दुईवटा बच्चाहरू आए
कोर्स गर्नलाई।
कोर्स गर्नलाई।
हजुर हजुर।
अनि चारजनाले हामीले सँगसँगै जन्म भनौँ न, त्यसरी भएको हो।
ए
मलाई कोर्स गराउने बेलामा सुरत भाइ, तिलक भाइ, रामसिंह भाइ तिनजनाले पालै पालो गराएको। अनि गराइसकेपछि अब ज्ञान त बुझियो, अब हेरौँ न त के हुन्छ भन्ने कुरो भयो।
कुन कुराले निश्चय भयो? मैले कल्याणी दिदीलाई सोध्न चाहेँ होइन, ब्रह्माकुमारीजमा पहिलोचोटि आश्रममा छिर्दाखेरि यहाँको के कुराले आकर्षित गर्यो जसले गर्दाखेरि जीवनको 35 वर्ष भइसक्यो अनवरत रूपमा चाहिँ बिताइरहनु भएको छ आध्यात्मिकतामा?
हजुर। अब पहिलोचोटि भन्दा नि यसो के भने मेरो अब सासू पनि यहाँ ज्ञानमा बाबा घर आउने, यता मेरो आमा पनि आउने, दुवैजना आउने है अब घर।
हजुर हजुर हजुर। हजुर।
अनि पहिलेदेखि नै आमाले चाहिँ हामीलाई उहाँ विराटनगरमा पनि आश्रम लानुहुन्थ्यो र लाने, अनि त्यहाँ अब टोली खुवायो, भोग खान्थ्यौँ, खाना खान्थ्यौँ, आउँथ्यौँ गरेर त्यहाँ लगिरहिन्थ्यो। र यहाँ पनि म पहिला ज्ञानमा अब यसरी चल्नुभन्दा पहिला यो सेन्टर ठमेलमा थिएन, ज्ञानेश्वरमा थियो। ज्ञानेश्वरको भएको ठाउँमा आमाले लिएर आइस्यो, लिएर आएर म त्यहाँ पनि आएँ पहिला। अब तर के पनि आएँ, बाबा राम्रो लाग्छ, आमाहरू गएको अब भित्र श्रद्धा छ, त्यस्तो अनुभूति खास पनि होइन र फेरि आफू चल्नुपर्छ भन्ने पनि त्यति बेला थिएन।
त्यस्तो अनुभूति खास केही थिएन। हजुर हजुर।
आमाले पनि त्यस्तो फोर्स गर्छिन्न थियो, तर त्यो बिहिबारको भोग चाहिँ हामीलाई खुवाइरहेको क्या सधैँ, जहिले पनि भोग खुवाउने।
खिर, मिठो खिर पाउँछ नि होइन?
होइन, त्यो त हलुवा
त्यति बेला खिर बन्दैन थियो,
हलुवा भन्थ्यो।
हलुवा
ओके।
जे बन्थ्यो ल्याएर खुवाइरहेछिन्थ्यो। विराटनगरबाट नि हामीलाई भोग भनेर ड्राई फ्रुट्सहरू पठाइदिइरहेछिन्थ्यो कि बाबाको भोग भनेर, त्यसरी खान्थ्यौँ। अनि आमाले बिहान बिहान काठमाडौँ आएको बेलामा पनि बिहान योग गर्नु बसिन्थ्यो, अनि रेकर्ड बज्थ्यो त्यसलाई, त्यो एक दुईवटा गीत थियो बाबाको बज्थ्यो, त्यो बजाएर बसिन्थ्यो। मलाई खुब राम्रो लाग्थ्यो कि त्यति बेला, आनन्द आउँथ्यो, राम्रो लाग्थ्यो, त्यो चाहिँ आफूलाई मनमा थियो। अनि पछि जब आएर उहाँलाई, उहाँ त्यति बेला अलिकति डिस्टर्बै भइसन्थ्यो, अलि डिप्रेसन जस्तै यस्तै अब व्यापार गर्दा पनि अब त्यो मन अशान्ति के के भएर।
के कारणले त्यस्तो व्यवहार गर्दाखेरि?
अनि जब आमाले आएर यहाँ दिदीलाई सुम्पेर जानुभयो, उहाँ डेली क्लास गर्न आउनुभयो। अनि बिहान सधैँ जाने, बिहान त सधैँ अबेला आउने घर, बिहानै गएको, घरमा आउँदा सधैँ 9 बज्छ, 9:30 बज्छ डेली त्यस्तै हो। बिहानको त सधैँ हराउने भयो, बाबा किन यस्तो यो बिहानभरि लाग्छ सधैँ भन्छु कि मनमा चाहिँ लाग्छ। अनि पछि गर्दै जाँदा अनि एकचोटि शिवरात्रिको दिन पऱ्यो ठ्याक्क। अनि शिवरात्रिको दिनमा हामी पनि आउँछौँ भनेर अनि आयौँ क्या सब सँगै। अनि यहाँ ठमेलमा आयौँ, अब जानु पऱ्यो भनेर आएँ।
कहाँ चाहिँ हिँड्यो मेरो बुढो, कसरी हिँड्यो,
ए के आएँ त त्योभन्दा अगाडि पनि दिदीहरूको एक्सिडेन्ट भयो होला नि, म हेर्न आएको थिएँ आउन चाहिँ। तर त्यति बेला अब आएँ गएँ आमाहरूसित सकियो। अनि त्यो शिवरात्रिको कार्यक्रमहरू सकियो। अब त्यति बेला त यस्तो धेरै ठुलो होइन, थोरै मान्छे हुन्थ्यौँ, तल आनन्दले भयो अरे। पछि घर फर्क्यौँ। अनि दिदीहरूले कोर्स गर्नुपर्छ अब गर भन्नुभयो। त्यसपछि ल हुन्छ भनेर अनि म पनि कोर्स गर्ने भएँ। म पनि कोर्स गर्ने भएपछि अनि बच्चाहरूले पनि हामी पनि गर्ने अब भने, उनीहरू पनि ल होइन
डेडी मम्मी मात्रै एक्लै स्वर्ग जाने, हामी पनि जाने।
होइन, त्यसो भन्नुहुन्थ्यो।
भनेर अनिखेरि हामीहरू तिनैजना कोर्स गर्न आयौँ। अब म त बिहान उहाँसँग आउँथेँ, भइहाल्थ्यो। उनीहरूको त बजारको त स्कुल छ, अनि उनीहरू चाहिँ स्कुलबाट यहाँ आउने अनि यहाँबाट कोर्स गरेर अनि घर जाने, त्यसरी मिलाएँ। अनि हामीलाई चाहिँ अमला माताले गराउनु भएको तिनैजना। अब हामीलाई त त्यस्तो प्रश्न पनि त्यति उठ्दैन, जे जे भन्नुहुन्छ माताजीले अँ भन्थ्यौँ, सुनिरहन्थ्यौँ, स्वीकार्यौँ।
सबै स्वीकार्नु भयो।
त्यसै गरी गरी अब पछि अनि आइयो बाबा घरमा, आज भन्यो भोलि भन्यो, अब यसरी लामो छैन, राम्रो पनि लाग्दै गयो। अनि बिहानको क्लास सधैँ गर्नुपर्छ भनेपछि बिहान त कसरी मिलाउने, अब बिहान त घरमा बच्चाहरूलाई स्कुल पठाउनु पर्यो, आफ्नो घरको काम भयो, दैनिक के गर्ने भन्दा सबैको सहयोग, एउटा परिवारको एउटा एकमत र सबैको सहयोग भएपछि जस्तो कुरा पनि सहज हुन्छ क्या। अनि म 3 बजे उठेर आफ्नो बाबाको याद गर्ने, अरू गर्ने, नुहाइधुवाइ गरेर उनीहरूलाई खानासाना सबै तयार पारिदिएर अनि बिहान 6 बजे उहाँहरूमा आउँथेँ। अनि बच्चाहरू आफ्नो खान्थे ओर्थे, उनीहरू जान्थे। अनि त्यस्तो गर्दै गर्दै चल्यौँ, बन्यो, त्यसरी बन्यो।
जीवनशैली नै बन्यो, त्यो आदतै बन्यो। हो।
तर अब सबैजना ज्ञानमा भएकोले अब बच्चाहरू पनि साथ दिएको, उहाँहरूको सबैको साथले हामीलाई सहज भयो, त्यस्तो त्यो अप्ठ्यारो फिल पनि भएन।
पक्कै पनि एउटा जुन आदत बन्यो यहाँहरूको आध्यात्मिकतामा, त्यो पढाइ पढ्दै जाने क्रममा धेरै अनुभूति भयो र मानिसलाई अन्ततोगत्वा के चाहिन्छ र?
हजुर,
सुख शान्ति यही नै चाहिने हो नि, त्यो खुसी चाहियो, प्यार स्नेह चाहियो।
हो, त्यही।
आध्यात्मिक बाटोमा विशेष हाम्रो आध्यात्मिक लिडरहरूबाट चाहिँ यस्तो कुराहरू दिने गरिन्छ भाइब्रेसन्सको रूपमा, जुन यहाँहरूले दादी दिदीहरूबाट प्राप्त गर्नुभयो। तर आजभोलि समाजमा एउटा र्युमर्स पनि फैलिएको छ कि जसरी श्रीमान र श्रीमती ज्ञानमा चल्दाखेरि विभिन्न प्रकारको विघ्नहरू, आरोपहरू लगाइन्छ होइन, यहाँ त भाइ भाइ बनाउँछ अरे होइन, यहाँ त घर परिवार तोडिदिन्छ अरे, यो त अलग कुनै कहाँबाट आएको धर्म हो, इन्डियाबाट आएको धर्म हो भन्ने यस्तो यस्तो हुन्छ। यहाँहरू त्यसरी चल्दाखेरि तपाईँहरूलाई पनि त्यस्तो कुनै विघ्नहरू खेप्नु पर्यो समाजको तर्फबाट, के छ त्यसको?
त्यस्तो त्यो कस्तो भयो भनेदेखि हाम्रो परिवार लौकिक परिवारमा अरूलाई त मतलब हुँदैन थियो, लौकिक परिवार धेरै ठुलो परिवार। ए तिमीहरूकोमा त भाइ बहिनी बनाउँछन् रे, श्रीमान श्रीमतीलाई भाइ बहिनी बनाएर नि कहाँ हुन्छ त भनेर धेरैले भनेका छन्, मलाई भनेका छन् धेरैले। तर हामीले उनीहरूलाई कसरी कन्भिन्स गऱ्यौँ भनेदेखि अब हाम्रो नियममा के छ भनेदेखि हाम्रो हिन्दू धर्मशास्त्रले बताएको नियम जुन छ त्यही नियम हो। अनि त्यसरी हामीले चाहिँ उनीहरूलाई के भने कन्भिन्स गऱ्यौँ। गर्दाखेरि यो केही पनि होइन, यो कुनै नर्मल कुरो हो, त्यस्तो कुरो कुनै पनि छैन, तपाईँहरू आफू पनि गएर हेर्न सक्नुहुन्छ नि, तपाईँहरू पनि जानुहोस् न त, हेर्नुहोस् हेर्नुहोस्, अनि तपाईँहरूले आफैले बुझ्नुहुन्छ, बाहिर भने जस्तो हुँदैन, बाहिर त के के भन्छन् के के भन्छन् नि भनेर मैले उहाँहरूलाई त्यसरी कन्भिन्स गर्दैन।
बाहिरबाट हेर्नु र भित्रै प्रवेश गरेर हेर्नुमा कति फरक पर्छ। दिदीलाई के त्यस्तो आयो त्यो मनमा के लाग्थ्यो?
त्यो त अनेक आउँथ्यो, तर हाम्रो दिदीले यहाँ बडी दिदीले हामीलाई चाहिँ यति स्नेह प्यार दिएर हामीलाई चाहिँ अघि बढाउनुहुन्थ्यो कि जहिले पनि तिमीहरू बिचको मध्यम भएर चल भन्नुहुन्थ्यो क्या। यताको पनि होइन उताको पनि भन्दा हामी धेरै चडक बडक भएर चल्नु पनि भएन।
मध्यम।
अब यता जस्तो हाम्रो त अब सेतो लुगा लगाउने अलिकति हाम्रो समाजमा त अलि चल्ती छैन नि त, नराम्रो बेलामा मात्रै लाउने भन्ने हुनाले तिमीहरूले सेतो लाउनु पर्दैन भन्नुहुन्थ्यो। हामीहरू रङ्गिनै कलरै लाउँथ्यौँ होइन,
कलर लगाए पनि साधना त गर्न पाइहाल्छ नि होइन?
पाइहाल्छ त्यही भनेर।
कहाँ चाहिँ नियम छ र सेतो लगाएरै साधना गर्नुपर्छ भन्ने त छैन।
अनि हामी त्यस्तै भएर बिचको भएर चल भनेर सधैँ हामीलाई सिकाउनुहुन्थ्यो।
यहाँ कुरा बडी दिदीको अर्थात् हाम्रो नेपालका निर्देशक परमादरणीय डाक्टर राज दादीमा कुरा चल्दैछ।
दिदीको त
पहिलोचोटि भेट्दाखेरि कस्तो अनुभूति भयो दादीमालाई देख्दाखेरि, उहाँको व्यक्तित्व कस्तो फिलिङ आउँथ्यो होला?
मलाई आमाले ल्याएर जब उहाँलाई सुम्पिनु भयो, उहाँले बडा मिठो तरिकाले हेर्नुभयो। त्यति बेला कस्तो लाग्यो भनेदेखि मलाई मेरो आमाले हेरेको जस्तो लाग्यो, त्यस्तो फिलिङ भयो मलाई। र पछि पाल्ना पनि उहाँले त्यस्तै किसिमको दिनुभयो। र उहाँ म आएको केही समयपछि मधुबन जानुभयो। अनि किरण दिदी हुनुहुन्थ्यो, किरण दिदीले क्लास चलाउने गर्ने, दृष्टि दिने, उ गर्ने सबै चिज गर्नुहुन्थ्यो होइन।
हजुर।
अनि त्यसपछि त्यो के भयो भनेदेखि अब बिहिबार बिहिबार दिन चाहिँ भनेदेखि हाम्रो लागि चाहिँ विशेष दिन हुन्थ्यो कि, एउटा भित्रदेखि भावनादेखि आउँथ्यो। त्यो दिन त मिल्न त बाबासँग सधैँ मिलन मन आउँथ्यो, त्यो दिन चाहिँ स्पेसल जस्तो लाग्थ्यो कि आफूलाई। गर्दै गयौँ, चल्दै जाँदाखेरि अनि दादीहरू आउने जाने, नेपालमा आउने जाने त्यति बेला भएको थियो। सबैभन्दा पहिले मैले भेटेको चन्द्रमणि दादीले। अनिखेर दिदीहरूले सँगसँगै परिचय गराउनुहुन्थ्यो, यस्तो यस्तो भनेर भन्नुहुन्थ्यो। दादीले दृष्टि दिनुहुन्थ्यो, यताउता गर्नुहुन्थ्यो। अनि एकचोटि के भयो भनेदेखि दादीसँग इन्डिया जाने बेलामा सँगै जाने मौका पऱ्यो मुजफ्फरपुरमा। मुजफ्फरपुर गयौँ, दादीसँगै गयौँ, दादीले सँगसँगै लिएर हिँडाउने। दादीलाई चाहिँ के भने मेरो हर्षित अनुहार चाहिँ मनपर्ने,
हजुरको हर्षित अनुहार।
अनि तुम त हाँस्दै रहते हो भन्नुहुन्थ्यो। अनिखेर त्यो कुनै प्रोग्राम हुँदाखेरि आफू सही छेउमा स्टेजमा बसाउने, अनि बोल तैँले मधुबनमा बसेर चाहिँ भनेदेखि यी सन्द बुक्समा बसेर तैँले चाहिँ भनेदेखि भाषण क्लास गर्नुपर्छ, तैँले क्लास गराउनुपर्छ, आफ्नो अनुभव सुनाउनुपर्छ भन्नुहुन्थ्यो उहाँले। अनि त्यसपछि त्यहाँको प्रोग्राम सकेर हामी पटना गयौँ। पटना गइसकेपछि त्यो दिन कस्तो पऱ्यो भनेदेखि इन्टरनेसनल योग पऱ्यो त्यो दिन। अनि त्यो इन्टरनेसनल योगको दिन अब अगाडि नै बसेको थियौँ हामी त, दादी अगाडि बसेर योग गराइरहनु भएको थियो। एक घन्टासम्म दादीको दृष्टि पाएँ, के भयो के भयो विचार पनि छैन, केही पनि छैन, कुन दुनियाँ पुगेछ भने पुग्यो भने।
कहाँ पुग्यो पुग्यो है।
अनि आजसम्म चाहिँ भने कस्तो भनेदेखि चन्द्रमणि दादीसँग त्यसरी भयो, सम्बन्ध भयो, त्यो सबै दिदीहरूले गरेर भएको हो। अनि त्यसपछि प्रकाशमणि दादीसँग पनि मधुबन जाँदा आउँदा, यी काठमाडौँ आउँदाखेरि दादी आउँदाखेरि म प्रायः दादीको पछाडि नै स्टेजमा बसेर आउँथेँ। दादीलाई चाहिँ भनेदेखि अहिले के नेपालीमा बोलिरहेको छन् त्यसलाई हिन्दीमा कन्भर्ट गरेर ट्रान्सलेट गरेर सुनाउँथेँ म।
ट्रान्सलेट गर्नुहुन्थ्यो। ए ए
दादी सुन्नुहुन्थ्यो, प्रधानमन्त्री छेउमा बसेको हुन्थ्यो। त्यसो गर्दै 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 प्रकाशमणि दादीसँग त्यसरी सम्बन्ध भयो। अब पार्टी लिएर जाने आउने खुब गर्ने, बहिनीहरूलाई भट्टीमा लिएर जाने आउने गर्थ्यौँ हामी।
किनकि त्यतिखेर 35 वर्ष अगाडि त सङ्ख्या पनि पक्कै पनि कम थियो होइन,
थोरै थोरै थियौँ
एकदमै
थोरै थियो, त्यही भएर
हामी, थोरै थियौँ,
एकदमै कम
जिम्मेवारी धेरै आयो, सेवामा चुनौती पनि धेरै थियो, साधनहरू थिएन, गाडी घोडा मोबाइल्सहरू धेरै कम थियो, मोबाइल त
थिएन।
कम थियो।
छँदै नै थिएन होइन। त्यस कारणले अर्को पनि एउटा मलाई अहिले भर्खरै एउटा यसो चिन्तन गर्दै जाँदा जुन आध्यात्मिक बाटोमा अहिले सबैजना लाग्नै पर्छ भन्ने मान्यता छ, तर खास गरेर महिला दिदीबहिनीहरूले जब साधनामा उहाँहरू बस्छन्, महिला दिदीबहिनीहरूको लागि त साधना होइन, उहाँहरूले त घर चलाउनु पर्छ, घर गृहिणी हुनुहुन्छ, परिवार सम्हाल्नु पर्यो, बच्चा हुर्काउनु पर्यो, पढाउनु पर्यो। अहिले पनि त्यो कन्सेप्ट छ, सबै समाजमै छ। तर महिला दिदीबहिनीहरू जब साधनामा उत्रिँदाखेरि कस्तो हुन्छ होला त्यो व्यक्तिहरूले सोच्ने एउटा उहाँहरूको त्यो वातावरण भनौँ न, उहाँहरूको त्यो सोचाइ, हजुरले त्यस्तो केही अनुभव गर्नु भएको छ?
हजुर। होइन, पहिला पहिला चाहिँ अब भर्खर सुरु सुरुमा आउँदाखेरि त अब उहाँहरूलाई पनि अलिकति अब यसरी आफ्नो घरमा बसिरहेको, उहाँको त्यही परिवेशमा बसिरहेको, अब अलिकति हामी सेन्टरतिर आउने यताको एक्टिभिटीमा मिसिने गर्दा उहाँहरूलाई अलिकति कस्तो कस्तो फिल हुन्थ्यो। अब हामी खाँदैनथ्यौँ, मेन कुरा चाहिँ खानामा आउँथ्यो कि, अनि केही पनि खाँदैन थियौँ भन्दा अब हामीहरू हाँसी हाँसी किन नखाने, हामी खाइहाल्छौँ नि। अब हामीले चाहिँ खानालाई चाहिँ म हजुरहरूलाई पनि खाने जस्तै बनाउँछु अनि खान्छु भन्थेँ क्या म। त्यसो गरेर गर्थेँ।
सात्विक आहारको कुराहरू गर्दै हुनुहुन्छ
त्यसो गरी गर्थ्यौँ। गर्दा त्यस्तो ऊ पनि भएन। पछि हामी चल्दै जाँदाखेरि गर्दै जाँदाखेरि उहाँहरूको सोच्ने दृष्टिमै फरक आयो। पहिला त यस्तो यस्तो भन्नुहुन्थ्यो, यिनीहरू खाँदैन थियो भन्थ्यो भने पछि त्यो आएन, यिनीहरूले जस्तो गर्न हामीले सकेका छैन।
अहिले भन्नुहुन्छ, पस्ताउनुहुन्छ कि के गर्नुहुन्छ?
अब अहिले त भन्नुहुन्छ नि हामीले के अरे हामीले जस्तो गर्न सकेका छैन, अहिले तिमीहरूले जसरी गरिरहेको छ त्यो ठिक हो।
अब हामी कहिले कहिले दसैँमा टिका लाउन जान्छौँ नि लौकिक माध्यममा, त्यो टिका लाउँदाखेरि टिका चाहिँ हामी लगाइदिन्छौँ, आशीर्वाद चाहिँ हामीले पाऊँ भन्नुहुन्छ कि।
हामी मान्ने जन्ममा जान्छौँ, हामीले दिउँ भन्छौँ। उहाँहरूको दृष्टिमै अहिले त फरक भइगयो नि।
दृष्टि त्यस्तो परिवर्तन भयो।
टिका उहाँहरूले हजुरलाई लगाइदिने, आशीर्वाद चाहिँ हजुरले
आशीर्वाद चाहिँ हामीले दिने
दिने
उहाँलाई दिने।
भन्नुहुन्छ, आशीर्वाद चाहिँ तिमीहरू दियो भन्नुहुन्छ।
त्यो हेर्ने दृष्टिकोण कति उच्च भइसकेको रहेछ हेर्नुहोस्।
त्यति सोच हेर्ने दृष्टिकोण। के भने मन त सबैलाई पर्छ, अब सबै चल्न सक्दैनन्, बेग्लै कुरा हो। तर अहिले त समाजको हेर्ने दृष्टि नै फरक छ अहिले। अब अहिले त पहिला त हामी खान्न भन्दाखेरि उहाँहरूलाई कस्तो कस्तो लाग्थ्यो, यिनीहरू नखाने, हिजो खाएर हुर्केको आज नखाने भने जस्तो उहाँहरूलाई लाग्थ्यो।
हस्,
अब आज त हामीले भन्नै पर्दैन, स्वतः नै उहाँहरूले यिनीहरू खाँदैनन् यस्तो भनेर भन्नुहुन्छ होइन।
अन्नको असर त मनमा आउँदो रहेछ भन्ने यो जब जसले बुझ्छ त्यहाँ त
उनीहरूको मनमा आउँदो रहेछ। त्यो त अहिले त धेरै फरक भइसक्यो पहिला र अहिलेमा।
बडो मिठो कुराकानी गरिरहेछौँ आज, एकदम रमाइलो पनि भइरहेछ। सो कार्यक्रम हजुर हजुर
तर के भने एउटा के भने घरमा चाहिँ सबैजनाको एकमत भयो, सबैजना मिलेर चल्दाखेरि चाहिँ सहज छ, गाह्रो होइन। एकजना मात्रै एकअर्काको साथ भएन भने त्यो चाहिँ हुँदैन होइन।
गाह्रो छैन।
त्यसलाई चाहिँ अलि अप्ठ्यारो होला, साथ चाहियो, सहयोग
साथ चाहियो, सहयोग चाहियो के।
ए हामीलाई त बाबाले सिकाएकै छ नि, हाँजीको पाठ पक्का गर भनेको छ।
एक अर्काको।
दिदीहरूले जे भन्नुहुन्छ हामी हाँजी गर्छौँ।
त्यही त,
घरमा त्यही संस्कार गयो कि एकजनाले जस्तो अब भनौँ न, म त बाउ भएँ होला, छोरोले के यसो गर्ने भनेपछि हामी सबै ओके, मैले
त्यही त। अनि हामीले त्यही त।
बडोले केही भन्दाखेरि हुन्छ हजुर भनिदिने,
यसो गर्ने हुन्छ, सबैले हाँजीको पाठ।
हुन्छ हजुर,
कसैले
कस्तो राम्रो
त्यही
सानोले पनि भनोस् या ठुलोले भनोस्, कसैले केही कुरो प्रस्ताव राख भनेदेखि
हुन्छ हजुर। यो शिक्षा विशेष यहाँ देखियो नि त, अनुभवको आधारले त उहाँहरूले कुनै कुराको शिक्षा दिनुहुन्छ, त्यो कुरालाई आत्मसात गरेर हुन्छ हामी गर्छौँ भन्यो भने त
त्यही त। हजुर हजुर। तर
जस्तो मैले देखेको छु, अघि उसलाई भने जस्तै महिलाहरूले साधना कसरी गर्छन् मैले देखेको छु, आफू घरमा देखेको छु नि त।
सोच्नु पर्ने। हजुर हजुर
बिहान 3 बजे उठ्ने हो, बाबाको मेडिटेसनमा गर्ने हो। घरमा केही पकाउनु परेको छ भनेदेखि त्यो केही क्लास लगाइरहेछ अथवा गीत लगाइरहेछ, बाबाको यादमा खाना बनाइरहेछ, त्यसको लागि अलग्गै सेपरेट समय छ भने छ, छैन भने हिँड्दा हिँड्दा हामी बोल्दा बोल्दै पनि त भगवान्को याद गर्न सक्दैनौँ।
हो हो
हामीलाई त त्यो सेपरेट समय भन्ने नै चाहिँदैन अहिले त।
सेपरेट समय भन्ने के हो?
जतिखेर नै हामीले एउटा मनको कुरामा त
पलेटी कसेर बस्नु के हाम्रो
हो
होइन नि,
हठयोग हो र? हामीलाई त कर्मयोग सिकाएको छ नि भगवान्ले त। अनि हिँड्दा हिँड्दै, अब हिँड्दा हिँड्दै मैले मेरो लौकिक छोरोलाई सम्झिनलाई मैले के गर्नु, पलेटी कसेर बस्नुपर्छ र?
बुद्धिको योग हो।
पर्दैन नि। हिँड्दा हिँड्दै भगवान् सम्झिनु, जब भगवान्लाई चिन्यौँ, आफूलाई चिन्यौँ त यो रहेछ भने थाहा भयो नि त। नचिन्दासम्म पो यो मूर्ति हेरो ऊ मूर्ति हेरो भन्थ्यो त। अब त हामीले भगवान्को ठेगानामा पुग्यौँ नि त। मैले परेन।
जङ्गलतिर पनि जानै परेन, छुट्टै समय त जङ्गल जानेलाई चाहियो होइन। यहाँ त घर गृहस्थमै बसेर एउटा सुन्दर पवित्र जीवनशैली, एउटा सकारात्मक सोच, यसलाई पनि पवित्रतामै गनिन्छ।
त्यही त। हजुर
मिठो बोल्ने, कसैलाई दुःख नदिने होइन, यी सबै एउटा पवित्र जीवनशैली जब यापन गर्दै जान्छौँ तब हामीले चाहेको, भगवान्ले चाहेको, हाम्रो देशले चाहेको एउटा सुन्दर समाजको पक्कै पनि निर्माण हुन्छ होला। यति मिठो कुराकानी गरिरहेका छौँ, लगभग कार्यक्रमको पनि अन्त्यमा हामी आइसकेका छौँ।
अब यसमा चाहिँ हाम्रो यसमा हामीमा यति अगाडि बढ्न यस्तो गर्नुमा हाम्रो यहाँ दिदीको, किरण दिदीको चाहिँ धेरै then छ हामीमा।
हजुर हजुर, हो
दिदीले यति हामीलाई के अरे पालना दिएर आज यतिसम्म बनाउनु भएको छ, त्यो त दिदीलाई नै then जान्छ है सबै।
हो, पक्कै पनि बडोलाई।
होइन,
हजुर
हजुर हजुर।
भगवान् त हुनुहुन्छ, तर भगवान्ले निमित्त कसलाई बनायो?
हजुर। अब हामी चाहिँ लक्की भन्छु म।
भोलि हामी जुन दिन जाउँला, आजको दिन त हाम्रो राम्रो बनाउनु पऱ्यो नि। हामीलाई गाइडेन्स कसले गर्यो त? बाटो कसले देखायो त? भगवान्ले आएर देखाउनु भयो त निमित्त कसलाई बनाउनु भयो? अनि उहाँले निमित्तले भनिसकेपछि हामीलाई चाहिँ के भयो भनेदेखि बाबाले भन्नु हामीले।
फेरि हामी म अलिकति भन्छु कि हामी यति लक्की रहेछौँ कि अब दिदीले हामीलाई दादीहरूसित त्यति बेला हामी थोरै हुन्थ्यौँ, धेरै थिएनौँ, के अरे ब्राह्मण परिवार पनि थोरै हिँड्थ्यौँ। मधुबन जाँदाखेरि पनि 16जना 20जना हुन्थ्यौँ, ठुलो धेरै पार्टी भएको। अनि त्यहाँ गएपछि हामीलाई दादी दिदीहरूसँग सबैसँग भेट गर्ने, सँगै बस्ने, चिटच्याट गर्ने त्यो अवसरहरू हामीलाई धेरै पाएर हामी धेरै नजिक भएर बस्यौँ। अब त्यति बेला मधुबनको अनुभव पनि धेरै छ। त्यति सुरुको म अलिकति बताउँछु।
हजुर भन्नुहोस् न प्लिज।
सुरु सुरुमा हामी जाँदाखेरि थोरै हुन्थ्यौँ। अब अहिले त दादीको यसो एक झलक हेर्न पनि मान्छेलाई कति गाह्रो छ। हामी त धेरै लक्की।
हो।
के भन्थ्यो, सबै दादीको कोठा कोठा हुन्थ्यो। बिहान हामी उठेपछि मेडिटेसनहरू सबै गरिसकेपछि 6 बजे अनि हामी दिदी कहाँ जान्थ्यौँ पहिला दिदीलाई गुड मर्निङ गर्नु भनेर। अनि दिदीले हामीलाई दादीहरूकोमा लानुहुन्थ्यो। अनि दादीको सबै दादीकोमा, प्रकाशमणि दादीकोमा, जानकी दादीकोमा, गुलजार दादी, मनोहर दादी, चन्द्रमणि दादी, सबै दादी वरिपरि त्यो इन्द्रप्रस्थमा कोठाहरू थियो, सबैतिर गुड मर्निङ गर्दै हिँड्नुहुन्थ्यो।
चन्द्रमणि दादी
दादीहरूले टोली खुवाउनुहुन्थ्यो है, बिहान बिहान दृष्टि पाइन्थ्यो। त्यति गरेर हामी ओम शान्ति भवन क्लासमा क्लास गर्न जान्थ्यौँ। अनि क्लास गरेर सकेर आएपछि हामी चाहिँ त्यो हिस्ट्री हलमा हामी चाहिँ बसिरहन्थ्यौँ त्यहाँ बसेर। अनि एक एकछिनपछि दादीहरू आउनुहुन्थ्यो हामीलाई सबैलाई भेट्न। एउटै दादी आउनुहुन्थ्यो, दृष्टि दिनुहुन्थ्यो, एकछिन बोल्नुहुन्थ्यो, अनि त्यहाँबाट फेरि टोली खुवाउनुहुन्थ्यो। अनि प्रकाशमणि दादी आएपछि के भन्नुहुन्थ्यो, दादी से मिली भन्नुहुन्थ्यो। अब हामीले त दादीलाई त मिलिरहेको छ। अनि मिली दादी भन्नुहुन्थ्यो, नै तिमीले टोली खाई नै खाई, त्यो टोली नै खाए त के हुन्थ्यो, कैसे दादी से मिली, कहाँ मिली दादी से भन्नुहुन्थ्यो क्या।
कहाँ मिल्यो दादी? दादीको यस्तै हो क्या।
टोली नखाउन्जेलसम्म दादीसँग मिलेको हुँदैन थियो।
त्यो गुलियो खाइदिनु पर्यो, प्रसाद खानु पर्यो।
उहाँहरूले टोली दिएर खाएपछि मात्रै दादीसँग मिलेको हुन्थ्यो। त्यसरी एउटा परिवारसँग त्यो पाण्डव भवनको आँगन वरिपरि सबैजना बस्नुहुन्थ्यो दादीहरू।
हजुरहरूसँग त्यो फोटोहरू छ पहिलाको?
त्यति बेला क्यामेरा अब कमै थियो खै है, अलिअलि छ, अलिअलि
फोटो थियो, फोटोहरू त थियो होइन, तर अब त्यो फोटो कहाँ पुग्यो थाहा छैन।
यदि भेटाइयो भने चाहिँ हामीलाई दिनु होला, हामी पक्कै पनि त्यो यहाँहरूको अनुभव सँगसँगै त्यो राख्नेछौँ होइन।
त्यही हजुर। अनि सबैजना दादीहरू सबै त्यहीँ बस्नुहुन्थ्यो, दिदीहरू बस्नुहुन्थ्यो, हामी पनि दिदीहरूसँगै बस्थ्यौँ। दादीहरूको चिटच्याट हुन्थ्यो कति। अब त्यस्तो गर्दा हामीले त्यो धेरै पाउँथ्यौँ क्या, धेरै पाउँथ्यौँ।
पालना
यहाँ दादीहरू आउँदाखेरि नि हामीले सँगसँगै हिँड्थ्यौँ, बोल्थ्यौँ। म त खाना पनि खुवाउँथेँ दादीहरूलाई, बजार लिएर पनि जान्थेँ, अब घुम्न जान्थ्यौँ, विराटनगर जान्थ्यौँ, जनकपुर जान्थ्यौँ, नारायणगढ जान्थ्यौँ, कहाँ कहाँ जान्थ्यौँ, सँगै सँगै जान्थ्यौँ है। त्यस्तो गर्दा धेरै यस्तो अवसरहरू पनि मिल्यो।
नजदिक
बडोको
त्यसले गर्दा धेरै नजदिकपना भयो
दादीहरूसँग नजदिक मौका पाइयो कि। चन्द्रमणि दादीले त के भन्नुहुन्थ्यो भनेदेखि उत्तमका कल्याण गर्ने वाले कल्याणी,
अरे बाफरे,
भन्नुहुन्थ्यो।
उहाँको वरदानै त्यही थियो।
एकातिर उत्तम एकातिर कल्याणी, वाह कति राम्रो त।
हो नि। अनि गर्व लाग्छ अहिले त।
होइन, उत्तमका कल्याण गर्ने वाले कल्याणी भन्नुहुन्थ्यो।
अब के भने त्यही त दादीहरूलाई भेट्नु भनेको अहिले कत्रो गाह्रो छ अहिले। बाहिर गएपछि थाहा हुन्छ, हाम्रै दिदीलाई भेट्न अहिले कति गाह्रो छ, बाहिर गएपछि थाहा हुन्छ हाम्रो मोल।
एकचोटि प्रकाशमणि दादीसँग भेट,
हामी त सधैँ दादीसँग बसिरहेका छौँ, दिदीसँग बसिरहेका छौँ।
एकचोटि प्रकाशमणि दादीसँग दिदीले भेटाउनु लानुभयो हामीलाई। लानुभयो अनि दिदीले परिचय गराउँदै जानुभयो। अनि मेरो पालो आएपछि उत्तम भाइ है भनेर भन्नुभयो। अरे यसको त मै जानती हूँ, यो पुराना है, आते रहता है यहाँ पर।
भन्नुहुन्थ्यो कि पार्टी लिएर जान्थेँ म बेला बेलामा जाँदाखेरि।
सबैले नाम समेत चिनेर बोलाउनुहुन्थ्यो।
त्यही हो, बडो एकदम यो जीवनको त्यो पार्ट त साँच्चै नै अविस्मरणीय नै रह्यो होला होइन?
अब त्यो त्यति बेलाको साँच्चै नै अब अहिले कहाँ पाउनु त्यो, अहिले कहाँ पाउनु। तर त्यति
अब त अहिले हजुरले त दिने बेला आयो नि त अब त।
बेलाको त्यो त्यही उसले हामीलाई अहिलेसम्म चलाइराखेको छ कि।
अहिले त धेरै अनुभवी हुनुभयो, धेरै कुराहरू सिक्नु भएको छ। सो समय सापेक्ष आफ्नो छोराहरूलाई दिनु पनि भयो।
त्यही त,
दिन प्रतिदिन कस्तो भइरहेछ भनेदेखि त्यति बेलाको मेन्टली समझदारी र अहिलेको समझदारीमा दिनदिनै फरक आइरहेछ।
हजुर।
त्यति बेला कुनै कुरो बुझिया थिएन भने अहिले गएर छर्लङ्ग भएको छ।
पक्कै पनि दिनदिनै केही न केही सिक्ने नै हो।
त्यही त, त्यही
हामी प्राणी भएर जन्मेपछि त म पर्फेक्ट भइसकेँ भन्ने त सायद कोही पनि छैनन् होला।
त्यही त।
जीवनको अन्तिम श्वाससम्म पनि सिक्ने नै एउटा अवसर प्राप्त भइरहेको हुन्छ।
होइन, हामी चाहिँ लक्की रहेछौँ, हामी चाहिँ दिदीको साथमा बसेका छौँ, दिदीको पालनामा पालेका छौँ है, अहिलेसम्म पनि पलिरहेका छौँ।
धेरै लकी हुनुहुन्छ।
अहिले पनि सोध्छन् क्या मेरो साथीभाइ पुरानोहरूले, तिमीहरू कहाँ क्लास, किनभने पहिला त एउटै थियो, अन्त जाने ठाउँ थिएन। अब अहिले सेन्टर सेन्टर खुल्दै गयो, धेरै भयो बाबाको घर। अनि तिमीहरू कहाँ क्लास गर्न जान्छौ भन्छन् के मलाई।
यो बानेश्वर छोडेर किन त्यहाँ जान्छन्?
अनि म त ठमेलै जान्छु भने, अझैसम्म ठमेलै जाँदैछस् भन्छन् कि। अनि मैले भने आमाको साथ पाएसम्म बाहिर जाने कुरै छैन, हामी त लक्की हौँ, हामीले त सधैँ आफ्नो आमाको साथ पाइरहेछौँ।
किनकि अहिले त अब रिटायर पनि हुनुभयो होइन?
अब मलाई बाबाले जुराइ पनि रहनु भएको छ, मिलाइदिइरहनु भएको छ भन्छु क्या म। अनि भनेर भन्छन्, त्यस्तो रमाइलो लाग्छ।
मैले एउटा लास्ट प्रश्न यहाँलाई सोध्न चाहेँ, त्यसपछि हामी प्रोग्राम एन्ड गर्छौँ।
हजुर।
उत्तमजीको उमेर अहिले
71
71 उमेर भयो। हजुर र म फेसबुकमा पनि फ्रेन्ड्स छौँ। समय समयमा कान्छा छोरासँग बस्नको लागि अस्ट्रेलिया पनि जानुहुन्छ हजुर, जहाँसम्म मलाई लाग्छ। र हरेक दिनको हजुरको फेसबुकमा एउटा फोटो आउँछ कि पक्कै पनि थाहा पाउनु होला हजुरले। काठमाडौँको सर्टेन एरियामा तपाईँले त्यो म्यापबाट चाहिँ एउटा लोकेसन ट्र्याक गरेर सर्कल बनाउनुहुन्छ र आज यति पाइला हिँडियो भनेर लगभग 10 किलोमिटर, कहिलेकाहीँ 15 किलोमिटर, 20 किलोमिटरको त्यो दूरी तय गर्नुहुन्छ पैदल यात्रा गरेर।
हुन्छ।
इभन यहाँ मात्रै होइन, अस्ट्रेलिया जाँदा पनि हजुरले चाहिँ गरिराख्नुहुन्थ्यो त्यो। काठमाडौँमा, अस्ट्रेलियामा 71 वर्षको उमेरमा शरीरको लागि एउटा यस्तो डेडिकेसन, यसको चाहिँ कहाँबाट सुरुवात भयो, यसको प्रेरणा कसरी प्राप्त भयो मलाई?
यसको सुरुवात के हो भने मलाई डायबिटिज रोग भयो होइन।
ओके।
डायबिटिज रोग भएपछि धेरै गर्दै गएँ। अहिले लास्टमा चाहिँ मेरो डक्टर मेरो नाति भएको छ कि भरतपुरमा छ हो होइन। फोनमै कुरा हुन्छ, दबाई उसले म रिपोर्ट मेसेन्जरमा पठाइदिन्छु, हेर्छ उसले, दिनमा यति किलोमिटर तपाईँले हिँड्नै पर्छ हजुरबा भन्छ। अनि मेरो त बिहान त अब जस्तो एक्सर्साइज गर्नुपर्छ भनेर बिहान क्लास छुट्ने कुरो भएन। अब मैले के गरौँ त भन्दाखेरि क्लास जुन आउँछ त्यसलाई डाउनलोड गर्ने मोबाइलमा, अनि कानमा लगाउने, अनि वाकिङमा हिँड्ने।
कानमा लाउने
त्यसले मेरो के भनेदेखि एउटै मुरली repeat again repeat again repeat again 4चोटि 5चोटि पुग्छ।
पाइताला पनि रिपिट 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 भयो, मन पनि रिपिट भयो,
अनि त्यसले गर्दाखेरि आज मुरलीमा बाबाले के भनेको छ भन्ने कुरो दिमागमा ब्लडमा जान्छ।
ड्रिल भयो नि त त्यो त। हो।
अनि त्यो भयो, मेरो त बाध्यताले त्यो भयो, मेरो त हिँड्नै पर्ने भएर। तर म यो भन्दिनँ कि त्यो कुनै पनि बहानामा चाहिँ भने क्लास चाहिँ मिस गर्नु हुँदैन भन्छु म। तर मेरो त बाध्यता भयो, उपाय भएन मलाई।
सो त्यो एक्सर्साइज गर्दाखेरि आफ्नो रोग जुन डायबिटिजहरू छ त्यो कन्ट्रोलमै छ हजुरको?
एकदम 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 अप टु डेट छ।
ओके।
डायबिटिज कन्ट्रोलमा छ, प्रेसर कन्ट्रोलमा छ, थाइरोइड कन्ट्रोलमा छ, कन्टिन्यू दबाई त्यही नै चलिरहेछ, केही छैन। दबाईको मात्रा चाहिँ अलि अलि अलिक घट्दैछ।
एकदमै यहाँहरूलाई पनि शुभकामना छ। विशेष यो जुन रोग छ, सकिनु नसकिनु त आफ्नो ठाउँमा छ, तर नियन्त्रणमा आफ्नो अन्डरमा कन्ट्रोलमा राखियो भने पक्कै पनि त्यो रोगले दुःख दिँदैन होला। र साथसाथै यो आध्यात्मिक र शारीरिक दुइटै कुराको जुन सन्तुलन गर्दै हिँडिरहनु भएको छ, सदाको लागि यो गरिराख्नुहोस् भन्दै हाम्रो यो स्टुडियोबाट हाम्रो सम्पूर्ण टिमको चाहिँ शुभकामना। र जाँदा जाँदै केही सन्देश दिन चाहनुहुन्छ हाम्रो दर्शकवृन्दहरू, यहाँहरूलाई पुरा संसारबाटै हेरिरहनु भएको छ अहिले, केही सन्देश दिन चाहनुहुन्छ?
कतिले भन्छन् के भनेदेखि यो चिज गाह्रो हो, गाह्रो कुनै चिज पनि गर्न गाह्रो हुन्छ भन्छन्। तर म भन्छु उहाँहरूलाई के भन्छु भने एकचोटि प्रवेश गरेर हेर्नुहोस्, भित्र आएर, हामी भित्र आएर त्यहाँभित्र आएर हेर्नुहोस्। तपाईँलाई गाह्रो लाग्यो असजिलो हो भने तपाईँ नआउनुहोस्, तर पहिले आएर हेर्नुहोस् न हामीले के भनिरहेछौँ, हाम्रो कुन ठाउँमा गइरहेछौँ हामी।
गलत ठाउँमा छौँ कि ट्राई त गर्नुहोस् कमसेकम।
ट्राई त गर्नुहोस् कमसेकम। ओके।
तपाईँको इच्छा, तपाईँको विचार तपाईँसँगै छ, तर कमसेकम हेर्नुहोस्, किनभने यो मौका कल्पमा एकचोटि आउँछ, फेरि बारम्बार खोजेर पनि पाइँदैन। मलाई कहिले कहिले कस्तो लाग्छ भनेदेखि भगवान्लाई चिन्ने त यही जन्म रहेछ, अरू जन्म त मैले भौतारेर हिँडेको छु। मैले अहिले भगवान् मैले चिनेँ नि त, त्यसलाई चाहिँ भने कसरी पक्रेर राख्ने, कसरी बुद्धिमा त्यसलाई ग्रहण गरेर राख्ने, किनभने अर्को जन्म म अहिले शरीर छोडेर गएँ, अर्को शरीर ल्याउँला, तर मैले भगवान् त पाउँदिनँ नि। मेरो अहिलेको जुन संस्कार हो त्यही संस्कार मात्रै मसँग जाने हो, चाहे पापको होस् चाहे पुण्यको होस्।
हो।
त यही रहेछ कि दिन हाम्रो अनमोल जन्म भनेको यसैलाई रहेछ क्या। र सायद त्यो शास्त्रमा भनेको पनि छ कि यो मनुष्य जीवन अनमोल भनेको चाहिँ ए अन्तिम जन्मलाई नै भनेको होला भन्छु म।
अहिले अन्तिम कलियुगको लास्ट समय चलिरहेको छ अहिले।
कलियुगको लास्ट समय भएकोले यही जन्मलाई चाहिँ भनेको होला भन्छु कि मलाई
कल्याणी दिदी केही भन्न चाहनु?
म यही भन्छु सबैलाई कि बाबाको घरमा आउनुहोस्, यति रमाइलो छ जिन्दगी कि यति आनन्द छ होइन, यो सबैलाई मिलोस्, सबैले एक फेरा आउ, त्यही त पाउन्
सबैले आफ्नो पितालाई भेट्न पाउन्।
जसको खोजी हामीले लामो समयदेखि गरिरहेका छौँ।
अनि गरिरहेका छौँ। र सबैले आफ्नो जिन्दगी के भने जिन्दगी जिउनेको कला कस्तो हुन्छ भन्ने कुरो पनि यहाँ आएर पाउनुहुन्छ। त्यसैबाट चाहिँ जिन्दगी चाहिँ साह्रै सुखमय र आनन्दमय हुनेछ। सबैलाई आउनुहोस् भनेर आह्वान गर्छु।
हस्, यहाँहरू दुवैजनालाई पनि धेरै धेरै धन्यवाद, आज यस्तो अमूल्य समय दिनुभयो। यो जोडी 51 वर्ष त भइसक्यो होइन, अझै सदियौँसम्म चाहिँ चलिरहोस्, यही नै हाम्रो, हामी त सानो छौँ, हजुरलाई आशीर्वाद दिन सक्दैनौँ, तर एउटा शुभ भावना शुभकामना पक्कै पनि दिन्छौँ कि यो उदाहरणीय जोडी सदाको लागि नै कायम रहोस्। यहाँहरूबाट विभिन्न श्रीमान र श्रीमतीलाई मात्रै नभएर विभिन्न सम्बन्धहरूलाई पनि एउटा प्रेरणा मिलोस् कि कसरी समाजमा हामीले तालमेल मिलाएर परिवारमा हिँड्नुपर्छ। यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। नमस्कार। नमस्ते।
हामीलाई नि मौका दिएर आफ्नो विचार व्यक्त गर्न समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, राख्न दिनुभयो, धन्यवाद।
Thank you. दर्शकवृन्द, हजारौँ वर्षदेखि हामीले भगवानको खोजी गऱ्यौँ, मन्दिर गयौँ, मस्जिद गयौँ, गिरिजाघर गयौँ, गुरुद्वारेमा गयौँ, जप तप दान पुण्य गऱ्यौँ, कति तपस्या गऱ्यौँ, कति हठ गऱ्यौँ, ग्रन्थ पढेनौँ, शास्त्र पढेनौँ, के मात्रै गरेनौँ भगवानको खोजी गर्नको लागि। इभन भगवान सुतिरहनु भएको छ कि भनेर मन्दिर गएर घन्टी बजाएर पनि भगवानलाई हामीले उठाउन जगाउन प्रयास गऱ्यौँ। कलियुगको अन्तिम समय चलिरहेछ दर्शकवृन्द। यस समयमा भगवानले आएर हाम्रो मानसपटलमा घन्टी बजाउँदै हुनुहुन्छ, हे मेरा प्रिय सन्तानहरू, उठ जाग, मलाई चिन र आफ्नो परिवारमा समाजमा मैले सिकाएको आध्यात्मिक ज्ञानलाई इम्प्लिमेन्ट लागू गरेर त हेर जीवन कस्तो सुखदायी बन्छ। पक्कै पनि परमात्मालाई हामी सबैजनाले कुनै न कुनै रीतिले मान्दै आइरहेका छौँ, तर मान्नु ठुलो कुरो होइन दर्शकवृन्द, भगवानले भनेको कुरालाई मान्नु चाहिँ यो ठुलो कुरो हुन्छ होला। र जुन दिनदेखि भगवानको शिक्षालाई हामी आत्मसात गर्छौँ, मानेर हिँड्छौँ, त्यो दिनदेखि त स्वर्ग अर्को ग्रह नै छैन स्वर्ग हुने, स्वर्ग त आफ्नै घर परिवार नै बन्दछ। यस्तै उदाहरणीय आज विशेष जोडीलाई हामीले स्टुडियोमा आमन्त्रण गरेका थियौँ र उहाँहरूकै मुखारबिन्दबाट हामी सबैजनाले सुन्यौँ कि परमात्मा पाइसकेर 35 वर्षदेखि एउटा अनवरत रूपमा यो शिक्षालाई आत्मसात गर्दै हिँडिरहनु भएको छ। यहाँहरूको जीवन सदा सुख शान्ति समृद्धिले बनिराहोस्, भरिराहोस्। नजदिकको ब्रह्माकुमारीजमा आश्रममा जानुहोला र यसको साप्ताहिक कोर्स पनि लिनुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।